अहिले एक थरीको कथन छ, लिपुलेख, लिम्पियाधुरा र कालापानीको सन्दर्भमा रासपा र तिनका नेता बोलेनन्। त्यति मात्रै होइन, कतिपयले त बालेन पनि बोलेनन् भन्दै कुण्ठा पोखिरहेका छन्। को बोल्यो को बोलेन, कसले कति बोल्यो भन्दा पनि कसले के गर्यो र आज यो दिन आयो भन्ने मुख्य प्रश्न हो। अहिले सरकार एमाले र कंग्रेसको छ। हिजो महाकाली सन्धिका नाममा गद्दारी गर्ने गद्दारहरू यिनै पार्टीहरूको शीर्ष तहमा छन् अनि जवाब दिनुपर्ने चाहिँ बालेन र रासपाले। बोल्ने मात्रै होइन, बेचेर पैसा खाएका देशद्रोहीहरूलाई 84 पछि थुतेर घिसारेर हिसाब लिने नै भन्दैछन् त। राष्ट्रवादी छवि बनाएका प्रधानमन्त्री केपी ओली सत्तामा छन्, भारत र चीन भ्रमणको पूर्व सन्ध्यामा छन्। उनको राष्ट्रवाद सक्कली हो या नक्कली अब परीक्षण हुन्छ। लिपुलेख, लिम्पियाधुरा र कालापानी सन्दर्भमा ओलीले मोदी र सीसँग डराई डराई, जिब्रो चपाई चपाई, लरबराई लरबराई गोलमोटल प्रश्न सोध्छन् कि या सोध्दैनन्, अथवा हाक्का हाक्की र यक्ष प्रश्न गर्छन्। परीक्षा अब सुरु हुन्छ। हिजो कागजमा चुच्चो थप्ने भन्दा सरिता गिरी बाहेक कसले नाइ भन्यो? सिमानामा पौठे जोरी खेल्दै सीमा सुरक्षा गर्ने मधेसी जनतालाई शासकले कहिल्यै समभावले हेरेन, शङ्काले हेऱ्यो। आखिर मधेसी दलदेखि सबैले साथ दिएर कागजमा बुच्चो रहेको नेपाललाई चुच्चो बनाइयो। अब हामीलाई कागजमा भूमि होइन, वास्तविकतामा चाहिएको छ। ओलीले भारतसँग कूटनीतिक तवरमा आँखामा आँखा जुदाएर मेरो भूमि फिर्ता देऊ भनुन्, त्यति बेला साथ नदिने जति चाहिँ गद्दार हुनेछन्। अनि ती गद्दारलाई चार पाटा मुडेर थानकोट होइन सीमा कटाए हुन्छ। तर विगतमा महाकाली र टनकपुर बेच्नेहरूलाई चाहिँ के गर्ने प्रश्न यो पनि हो। वास्तविकतामा जमिन बेचेर कागजमा जमिन थप्ने राष्ट्रवादी हुन सक्दैनन्। जनता बेकुब बन्न छोडौँ। शेरबहादुर देउवाले महाकाली सन्धिमा हस्ताक्षर गर्न दिल्ली जाँदा राजा वीरेन्द्रले यो सम्झौता राष्ट्रघाती छ, हस्ताक्षर नगर्नु भनेको, तर आफूले गरेको एउटा अन्तर्वार्तामा बताएका थिए।
दुई तिनवटा कुरा चाहिँ मैले गर्न सक्ने अवस्था थिएन। महाकाली सन्धि खारेज गर भन्दै हुन्थ्यो उहाँले। म महाकाली सन्धि साइन गर्न जाँदै थिएँ दिल्ली हुनु। महाकाली सन्धि साइन गर्न दिल्ली जाने मान्छेले महाकाली सन्धि खारेज गर्छु भन्न सक्छ।
भ्रष्टाचारीको शालिगमा माल्यार्पण गर्ने, हत्यारालाई फुलमाला र अबिर जात्रासहित पार्टी प्रवेश गराउने, राजाले भनेको नमानी महाकाली सन्धि गरेर देशको अस्तित्व नै खतरामा पार्ने इतिहास बोकेको पार्टी हो नेपाली कंग्रेस। अनि बालेन र रासपाले जवाफ दिनुपर्ने यिनका कार्यकर्तालाई। महाकाली सन्धि नामको गद्दारीमा एमालेको आफ्नै कथा छ। महाकाली सन्धि अनुमोदन गर्ने नगर्ने बारे निर्णय लिन तत्कालीन मुख्य विपक्षी नेकपा एमालेको केन्द्रीय कमिटिको बैठक 2054 असोज 4 गते बसेको थियो। 6 घण्टा बसेको बैठकले बहुमतद्वारा सन्धि अनुमोदन गर्ने निर्णय गर्यो। खुल्ला मतदान हुँदा सन्धिको पक्ष र विपक्षमा 17-17 मत पर्यो। राष्ट्रघाती महाकाली सन्धिमा एमालेका कसले हस्ताक्षर पक्षमा गरे र कसले विपक्षमा गरे यो पनि हेरौँ। पक्षमा मतदान गर्नेहरू माधव नेपाल, केपी ओली, भरतमोहन अधिकारी, झलनाथ खनाल, मोहननाथ प्रसिद्ध, गुरु बराल, केशव बडाल, मुकुन्द नेउपाने, प्रदीप नेपाल, ईश्वर पोखरेल, सीतानन्द राय, जितेन्द्र देव, सलिम मिया अन्सारी, काशीनाथ अधिकारी, सुरेन्द्र पाण्डे, देवराज घिम्रे र गोविन्द कोइराला। त्यसैगरी विपक्षमा मतदान गर्नेहरू वामदेव गौतम, सीपी मैनाली, आरके मैनाली, साहना प्रधान, अमृत बोहरा, तुलसीलाल अमात्य, त्रिलोचन ढकाल, युवराज गेवाली, सिद्धिराज सिंह, विष्णु पौडेल, प्रेमसिंह धामी, केशवलाल श्रेष्ठ, वाचस्पति देवकोटा, कमल चौलागाई, अशोक राई, किरण गुरुङ र गोपाल शाक्य। पहिलो चरणको मतदानले निर्णय हुन सकेन। तत्कालीन केन्द्रीय सदस्य राजेन्द्र श्रेष्ठ र अष्टलक्ष्मी शाक्य तटस्थ बसे। गोप्य मतदान हुँदा पनि श्रेष्ठ र शाक्यले मतदानमा भाग लिएनन्। अन्तत सन्धिको पक्ष र विपक्षमा 17-17 मत खस्यो। मतदान हुँदा तत्कालीन पार्टी अध्यक्ष मनमोहन अधिकारी अस्पतालको बेडमा थिए। अधिकारीको मत तत्कालीन वैकल्पिक केन्द्रीय सदस्य अहिलेका सभामुख देवराज घिमिरेलाई प्रयोग गर्न दिएको थियो। अधिकारी सन्धिको पक्षमा थिएनन्, तर घिमिरेले अधिकारीको इच्छा विपरीत तत्कालीन स्थायी समिति सदस्य केपी ओलीको इसारामा महाकाली सन्धिको पक्षमा मतदान गरे। त्यति बेला एमाले चाहेको भए महाकाली सन्धि हुने थिएन। कालापानी, लिपुलेख, लिम्पियाधुरा र महाकालीको उद्गम बिन्दु नसल्टाई सन्धि भएकाले नेपालले पाएको ठूलो अवसर गुमेको थियो। त्यही भएर एमालेलाई महाकाली सन्धिमा भएको राष्ट्रघातका लागि इतिहासले सम्झिरहेको छ, सम्झिरहनेछ। महाकाली सन्धि गर्न भारत जाने जन्तीलाई कालापानी, लिपुलेख र लिम्पियाधुराबाट भारतीय हस्तक्षेप नहटेसम्म राष्ट्रवादको जति चर्को कुरा गरे पनि माफी हुने छैन। इतिहासले माफ दिन सक्दैन। लिपुलेख, लिम्पियाधुरा र कालापानी सन्धिबारे स्वर्गीय प्रदीप गिरीले ऊ बेला संसदमा बोलेको यो भिडियो हेरुन् र माफी मागुन्।
कुनै समय वर्तमान प्रधानमन्त्री ओली र म अर्थात् प्रदीप गिरी संसदको यस्तै मञ्चबाट एक सुर भएर महाकाली सन्धिका पक्षमा बोलेका थियौँ। त्यति बेला माधव नेपाल सीपी मैनालीको नेतृत्वमा महाकालीको सीमाङ्कन ठिकले भएको छैन है भनेर स्वर गरेका थिए। त्यस सवालमा तत्कालीन नेकपा टुट्यो। त्यति बेला प्रधानमन्त्री ओलीले र मैले पनि सायद गल्ती गरेका थियौँ। त्यो कुरा प्रधानमन्त्रीले स्वीकार गर्नुपर्छ एकपल्ट।
महाकाली सन्धिका खलनायक कलङ्कका मतियारहरू हाम्रा दुश्मन हुन् अनि अहिले तिनका झोलेहरू रासपा र बालेनसँग जवाब खोजेर बसेका छन्। 2047 सालमा टनकपुर भारतलाई प्रयोग गर्न दिने सम्झौता भयो, प्रधानमन्त्री थिए गिरिजाप्रसाद कोइराला। 2052 सालमा महाकाली नदी भारतलाई दिने पानी र बिजुली बेचेर पैसा कमाउने प्रधानमन्त्री थिए शेरबहादुर देउवा। तर अहिले 20 वर्ष भयो न पैसा पाइयो न पानी। अनि कङ्ग्रेस यही लोकतन्त्रको उपलब्धि हो भन्छ, हामी पत्याइदिन्छौँ अनि गद्दार चाहिँ बालेन र रासपालाई मानिदिन्छौँ। रासपाका नेता तथा सांसद स्वर्णिम वाग्लेबारे बनेको फेक सामग्री बनाएर प्रचार गरिदिन्छौँ, गालीको वर्षा दिन्छौँ। यति भनेपछि आउनुस्, आफ्ना नेता बचाउनलाई रासपा र बालेनको झोला मलाई पनि बोकाइदिनुस्।